खानेपानी मन्त्री बागमती प्रदेशको यति लामो समय यहाँ बसिदिनु भयो। त्यसै गरी उपप्रमुखज्यूहरू, उपप्रमुखज्यू, खानेपानी महासङ्घका कोषाध्यक्षज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, छिमेकी खानेपानीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथि तथा प्रतिनिधिज्यूहरू र हाम्रो पर्सा खानेपानीको आठै वडाका उपभोक्ता वडा उपसमितिका संयोजक, सचिव तथा सदस्यज्यूहरू र आज हाम्रो माइनेट बन्द गर्ने समितिका प्रतिनिधिज्यूहरू, मलाई असाध्यै खुसी लागेको छ दुई तिनवटा कुरामा। एउटा त अब हाम्रो कुमरोजको खानेपानी ओभरहेड ट्याङ्की बन्यो, किन भन्दा मन्त्रीज्यूले बोलिसक्नुभयो, त्यो भएन भने मन्त्रीज्यूलाई पनि लाज हुन्छ, त्यसले गर्दा त्यसमा अब हामीले केही पहलै गर्नु पर्दैन। त्यो साह्रै खुसी लागेको छ। उहाँले अघि नै भन्नुभयो अख्तियार जानु पऱ्यो जान्छु, तर कुमरोजको खानेपानी बन्यो भन्नुभयो, खुसी लागेको छ। त्यसै गरी अर्को एउटा असाध्यै खुसी के लाग्यो भन्दा हाम्रो नगर उपप्रमुखज्यूले बोल्नुभयो, जुन ठेकेदारहरूले यो बाटो ढल निर्माण सडक गर्दा खानेपानीको पाइपहरू जहाँ क्षति भएको छ त्यसको विवरण चाहिँ हाम्रो स्थानीय तह नगरपालिकामा पेश गर्नुहोस्, जो त्यो ठेकेदारले गरेन भने त्यसको भुक्तानी म रोक्छु भन्नुभयो। अब त्यो पनि पक्कै पनि त्यो पुरा भयो, यसमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ अब धेरै अतिथिहरू बोलाएर अब आशीर्वाद गर्दा तलमाथि पनि भएको होला, धेरैलाई बोल्न दिनु पर्थ्यो, वडा अध्यक्षज्यूहरूलाई बोल्न दिन सकिएन, छिमेकी खानेपानीका अध्यक्षज्यूहरूले शुभकामना दिन पाउनु भएन, त्यसप्रति म क्षमा पनि चाहन्छु। त्यसै गरी अब खानेपानी महासङ्घको अब दुई तिनवटा कुरो त्यो जस्तो मलाई लागेको अघि मैले भन्न पनि गरेँ, एउटा राष्ट्रिय सभाका 5 जना सदस्यज्यूहरूको हस्ताक्षरमै त्यहाँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेर पनि त्यहाँ पास भएको छ, खानेपानीको लाई कर नलाग्ने, विद्युतमा छुट हुने भनेर। र गएको मन्त्री परिषद अर्थमन्त्री विष्णु पौडेलजीले विद्युतमा छुट भनेर त बजेट भाषणमा घोषणा गर्नुभयो, तर कता कता पछि त्यो चाहिँ घुमाउरो पाराले हामीलाई ठगेको जस्तो लाग्यो। पछि बुझ्दै जाँदा त्यो लिफ्ट सिँचाइ जस्तो गोर्खाको लिफ्ट सिँचाइ जस्तो जो पहाडमा त्यसले मात्रै विद्युतमा छुट पाउने कुरो आयो, त्यसमा महासङ्घ लडिरहेको छ, सबैले पाउनुपर्छ भनेर त्यसलाई महासङ्घलाई मैले धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्युत छुटको रूपमा जस्तो टिडिएस हामीले नगर विकास कोषबाट लिएको ऋणमा चाहिँ अहिले महासङ्घले 2% मात्रै ब्याज लाग्नुपर्छ भनेर पनि लडिरहनु भएको छ, त्यसमा मैले महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी खानेपानी तथा सरसफाइ नियमावली 2081 तथा सेवा नियमावली अभिमुखीकरण कार्यक्रम चाहिँ कार्यशाला गोष्ठी सौरामा भइरहेको छ 11 गते र 12 गते। अब त्यसले पनि सौरा घोषणापत्र पक्कै पनि त्यहाँबाट सार्वजनिक गर्ला, खानेपानीको हितमा काम गर्छ। त्यसमा मैले खानेपानी महासङ्घलाई धन्यवाद दिन्छु। अब महासङ्घको कोषाध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, पक्कै पनि उहाँहरूले खानेपानीका विविध समस्याको बारेमा त्यहाँ त्यो आवाजहरू उठाइरहनु भएको छ। सौरा घोषणापत्रले केही न केही ल्याउँछ भन्ने मलाई लागेको छ। र यसै गरी यति लामो समय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू सबै यहाँ बसेर यो धैर्यताका साथ मन्त्रीज्यूको कुराहरू सुन्नुभयो। अब हाम्रो साधारण सभा त लगभग अब यो अतिथिज्यूहरूलाई बिदा गरेपछि हामीले वडामा साधारण सभा समापन गरिसकेका छौँ, सबै पास गरेका छौँ। अब हाम्रो सिर्फ माइनेट तपाईँहरूले वडामा जस्तो सुन्नुभएको थियो त्यो हुबहु त्यही नै हामीले माइनेटमा टाँसेका छौँ। त्यसमा तपाईँहरूले माइनेट बन्द गर्ने हो। त्योभन्दा अगाडि मैले यति लामो समय यहाँ बसिदिनु हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मिश्र, हाम्रो रामेश्वर रिजालज्यू लगायत यो उद्घाटन सत्र समापन सँगै उहाँहरूलाई विदाई गर्दै त्यसपछि हामी बन्द सत्रभन्दा पनि अनि माइनेट बन्द गर्नेतिर लाग्छौँ। यही कुरो मैले घोषणा गरेँ। मैले मन्त्रीज्यूलाई जम्मा 1.5 घन्टाको समय दिएको थिएँ, त्यो समय अलिकति 40 मिनट जति बढी लाग्यो, त्यसमा म मन्त्रीज्यूसँग क्षमा पनि माग्छु। र अरू विशेष गर्नुपर्ने कुरो म आफू पनि अस्ति मन्त्रालय गएको थिएँ, मन्त्रीज्यू काठमाडौँ जानुभएको रहेछ, फेरि पनि म मन्त्रालयमा गएर मन्त्रीज्यूसँग खानेपानीको बारेमा धेरै कुराहरू यहाँको साथीहरूसँग आएको सल्लाह सुझावलाई त्यहाँ लाने नै छु र सल्लाहकार संयोजकज्यूले पनि गरिरहनु भएको छ, वडा अध्यक्षज्यूहरूले पनि त्यतिकै सहयोग गर्नुभएको छ, नगरपालिकाले पनि त्यति गरिरहेको छ। यसलाई धन्यवाद दिँदै यो उद्घाटन सत्र कार्यक्रम यही समापन भएको घोषणा गर्दै प्रमुख अतिथि अतिथिज्यूहरूलाई बिदा गर्दै अब हामी माइनेट बन्द गर्नेतिर लाग्छौँ। हस्त सबैमा नमस्कार।